सडकमा आउनुपर्ने स्थिति भयो होइन?
हो, हामीले पहिला कुरा गऱ्यौँ, काम केही लागेन।
यो मामा भन्ने चाहिँ को?
पुलिस, पुलिस।
पुलिस। मामाको विषयमा हाम्रो यो मामा भनिरहनु भएको छ, यता मामाले साइरन बजाउँदै आउनुभयो अब उठाएर लग्नलाई। तपाईँहरूलाई हेर्नु जाम भएको छ।
सडक बसिरहेको छ हामी हेर्छौँ नि, तयार छौँ नि त, हामी उठाउनुको लागि तयार छौँ, उठिनुको लागि तयार छौँ हामी।
के भयो पछाडि? के भयो के भयो के भयो के भयो के भयो के भयो? दर्शकवृन्द, माहौल तनावग्रस्त जस्तो देखिन्छ। यसो हेर्दाखेरि यहाँ भागाभाग भएको अवस्था छ। दर्शकवृन्द, प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीको क्वार्टर अगाडि यति बेला
प्रधानमन्त्रीलाई भेट्दैछौँ, प्रधानमन्त्री क्वार्टर अगाडि छौँ।
बालुवाटारमा प्रधानमन्त्री क्वार्टर अगाडि बसिरहनु भएको छ।
अमेरिकाको एम्बेसीभन्दा ठुलो प्रधानमन्त्री क्वार्टर हो, प्रधानमन्त्रीको निवास अगाडि छौँ।
आश छ सन्दीप लामिछानेलाई अमेरिकन एम्बेसीले भिजा दिन्छ भनेर।
अब भिजा दिएन भने 20 गतेको संसदमा ज्ञानेन्द्र शाही लगायतको टिमले प्रधानमन्त्रीलाई बोल्न पनि दिँदैन।
यति बेला अमेरिकन एम्बेसी घेर्न भनेर हिँडेको टोली जुन सडक समेत कब्जा गर्दै यहाँ हजारौँको सङ्ख्यामा युवाहरू हिँड्नुभएको थियो। सन्दीप लामिछानेलाई भिजा पाउनुपर्छ भन्दै उहाँहरू यति बेला यो नक्सालको पिपल बोटमा यसरी बसिरहनु भएको छ र प्रहरीले यहाँभन्दा अगाडि बढ्न दिइरहेको छैन। दर्शकवृन्द, दाइ नमस्ते।
नमस्ते नमस्ते।
भने पछाडि सडकमा आउनुपर्ने स्थिति भयो होइन?
हो, हामीले पहिला कुरा गऱ्यौँ, काम केही लागेन। मन्त्री, गृहमन्त्री सबैसँग कुरा भयो, खेलकुद मन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग, तर उहाँले गर्न सक्नु भएन। त्यही भएर आज सडकमा लाखौँ जनताहरू, युवाहरू आयौँ, तपाईँले हेर्नुभयो होला।
अब सन्दीपलाई यसरी जनताले सपोर्ट गरिरहेका छन् र जनताले नै चाहेको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ हुनुहुन्छ। उहाँलाई चाहिँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ तपाईँले?
तपाईँ मन्त्री परिषदबाट निर्णय गरेर कूटनीतिक नोट पठाएर, मन्त्री परिषदले निर्णय गरेर कूटनीतिक नोट पठाएर अमेरिकन एम्बेसीलाई पठाइदिनुहोस्, अनि भिजा पाइन्छ।
भने पछाडि हजारौँ युवाहरू यति बेला ज्ञानेन्द्र शाहीको नेतृत्वमा फेरि सडकमा उत्रिए।
सन्दीपका लागि हामी सबै उत्रिएका छौँ, किन सन्दीप एउटा सन्दीप लामिछाने होइन, यो देशको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हो, नेपालको शान हो।
भने पछाडि तपाईँले आश छ सन्दीप लामिछानेलाई अमेरिकन एम्बेसीले भिजा दिन्छ भनेर?
अब भिजा दिएन भने 20 गतेको संसदमा ज्ञानेन्द्र शाही लगायतको टिमले प्रधानमन्त्रीलाई बोल्न पनि दिँदैन।
अनि संसदमा बोलेर मात्र नहुने रहेछ त यो देशमा।
त्यो देखिएन, संसद सबै ठाउँ गऱ्यौँ, अब सडक संसद सबै तताउने।
तपाईँहरू हजारौँ युवाहरूले सडक कब्जा गर्दै यहाँसम्म आइरहनु भएको थियो, तपाईँहरू अमेरिकन एम्बेसीसम्म जान सक्नु भएन?
हामी प्रधानमन्त्रीलाई भेट्दैछौँ, प्रधानमन्त्री क्वार्टर अगाडि छौँ।
बालुवाटारमा प्रधानमन्त्री क्वार्टर अगाडि बसिरहनु भएको छ।
अमेरिकाको एम्बेसीभन्दा ठुलो प्रधानमन्त्री क्वार्टर हो, प्रधानमन्त्रीको निवास अगाडि छौँ।
यो मामा भन्ने चाहिँ को?
पुलिस, पुलिस।
पुलिस। दर्शकवृन्द, मामा परे क्रिकेट ज्ञान भन्दै प्रहरीहरूको लागि पनि यहाँ नारा लगाइरहनु भएको छ। दर्शकवृन्द, सामाजिक अभियन्ता यति बेला हामीसँग सोम शर्मा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
धन्यवाद तपाईँलाई।
अनि हजारौँ युवाहरू गुटुटुटुट्ट तपाईँ हिँडिरहनु भएको थियो, अब अमेरिकन एम्बेसी घेर्ने भनेर तपाईँहरू त बिचमै थला परेर थाकेर बस्नु भएको रहेछ त।
अनि यो बाटो एम्बेसी जाने बाटो होइन र भने, यो बाटो पनि एम्बेसी जाने बाटो नै हो।
यहाँबाट प्रहरीले उता जान दिएन।
अनि जान दिएको भए त हामी यहाँ बस्थ्यौँ होला र त्यहाँ अगाडि गएर हेर्नुहोस् त, ब्यारिकेड छ नि। प्रहरीको कामै दमन गर्ने हो नि। प्रहरीले त कहिले जनतालाई माया गरेर देख्नु भएको छ कहिल्यै? हरेक आन्दोलनमा प्रहरीले कुट्छ, सकेसम्म मान्छेलाई उता माया गर्दै गर्दैन, दया गर्दै गर्दैन भने
कतिपय अवस्थामा हामीले सुन्ने गर्थ्यौँ सडकबाट सदन पुगेर अब चाहिँ यो देशका व्यतिथि हटाउने हो, नीति निर्माण गर्ने हो, कानुन बनाउने हो भन्थे, तर चाहिँ सांसद नै यति बेला सडकमा उत्रिनुपर्ने अवस्था आएछ है यो देशको अवस्था।
यो सांसद त यो सदनमा सांसदको कुरा सुन्ने भए त आज सांसद किन सडकमा आउनु पर्थ्यो? सांसदको कुरा सडकबाट सदनबाट सुनिएको छ त अहिलेसम्म?
अब सडकको कुरा सांसदमा नसुनिने, रोस्टमको कुरा सडकमा नसुनिने भने पछाडि यो यस्तै तरिकाले चल्ने भयो यो देश।
यो समग्र यो रोस्टम सदन र सडक भन्दा पनि यो विशेष गरी देशभित्रको आन्तरिक खेल जुन एउटा क्रिकेटको भविष्य उदाउँदो क्रममा थियो, त्यो क्रिकेटको भविष्यलाई विशेष गरी पछिल्ला केही नेतृत्व पछि एउटा केही तत्त्वले चाहिँ धराशायी बन्ने एउटा प्रपञ्च रचिरहेको थियो। त्यो प्रपञ्चको विरुद्ध मात्र लागेको हो। तपाईँलाई भ्रम यो नहोस् कि हामी सन्दीप लामिछानेको पक्षमा आएको होइन।
उता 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 मामाको साइरा।
केही सहभागितै छैन होइन।
हस्,
यस विषयमा अरू नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैजना आउनुहोस् देशका लागि है, राष्ट्रका लागि। हस्, धन्यवाद।
दर्शकवृन्द, बाटो नै कब्जा सन्दीप लामिछानेको लागि न्यायको लागि बाटो नै कब्जा गरेर बसिसके पछाडि यति बेला एम्बुलेन्स, आपतकालीन अवस्थामा एम्बुलेन्स आएको छ र यहाँ बाटो छोडिएको अवस्था छ। दर्शकवृन्द, सडक जाम भएको छ, एम्बुलेन्स साइरन बजाउँदै आइरहेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
एम्बुलेन्सलाई
हाम्रो बन्धु के छ?
ठिक छ हजुर। दर्शकवृन्द, झडप भएको जस्तो अवस्था छ। के भयो यहाँ?
अचम्म भइरहेछ त यार। दिदी तपाईँलाई आफ्नो देशको कोही लाएन होइन यहाँ? तारा दिदी नमस्ते।
हामी पनि त्यता।
ए आज चाहिँ तपाईँले गो ब्याक युएसए भनेर आइरहनु भएको छ, अनि ब्याक हुन्छ त? प्रहरीले तपाईँहरूलाई नै ब्याक बनायो, तपाईँहरू एमबिसी अगाडि जाने भन्नुभएको थियो, त्यहाँ समेत जान दिएन तपाईँहरूलाई।
एउटा कुरो हामी सारा नेपाली जनताले सबैभन्दा बुझ्ने अहिलेको मौका भनेको हाम्रो देश गणतन्त्र, लोकतन्त्र, बहुदलको नामबाट कुन कुन देशको कसरी गुलाम बनाइएको रहेछ र हाम्रा देशका नेता कसका रहेछन् भनेर प्रमाण सिद्ध भएको छ। हेर्नुहोस्, यो मौका भनेको नेपाली जनताले नेपालका नेता र राजनीति दल पार्टीहरू चिनेर बहुदललाई फाल्नुपर्ने मौका पनि हो। हेर्नुहोस्,
तपाईँले ककसका यी नेता ककसका रहेछन्, कुन कुन देशका रहेछन् के बुझ्नुभयो?
आज नेपालको देशले भाग लिन नपाउँदाखेरि न एमाले बोल्यो, न काङ्ग्रेस बोल्यो, न माओवादी बोल्यो। माओवादीले त सत्तामा अड्डा जमाएर नेपालका प्रहरी प्रयोग गरेर नेपाली जनतामाथि दमन गर्यो नेपाललाई हराउनको लागि। भनेपछि बहुदलका कुन चाहिँ पार्टी कुन चाहिँ नेता हाम्रा रहेछन्? पार्टी कार्यकर्ताहरूलाई अलिकति ग्लानी फिलिङ हुँदैन, लाज लाग्दैन?
एउटा उपसचिव सरहको एम्बेसडरसँग नेपालको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, परराष्ट्र सबै झुक्नुपर्ने अवस्था आइसक्यो हो देशमा।
अब किन आएन त? देख्नु भएन, झुकाएन, यिनीहरू एजेन्ट होइन रहेछन्। यदि परराष्ट्रको उपसचिवसँग झुकेको होइन भने त भिजा रोकेको त प्रधानमन्त्रीले रहेछ नि त। यो ठुलो हो भने त यो के गर्दैछ के? आज नेपाल प्रहरी लगाएर उसको नातिनी सुरक्षित राख्न, उसको कुर्सी सुरक्षित राख्न राष्ट्रवादी नेता के अरे जनता जतिले टेकेको पाइला पाइलालाई निषेधित क्षेत्र, त्यो लुक्ने ठाउँ चाहिँ के क्षेत्र हो? के का लागि निषेधित क्षेत्र? राष्ट्रघात गर्नको लागि निषेधित क्षेत्र बालुवाटार के का लागि?
के गर्नुहुन्छ अब तपाईँहरू?
के फाइदा गर्यो?
रातभरि यहीँ बस्ने, सुत्ने, यहीँ खाने हो?
त्यो हामीले सल्लाह गरेर निर्णय गर्नुपर्छ। आज मात्रै अन्त्य हुन्छ जस्तो लाग्दैन मलाई। अरू केही भएन भने पनि प्रचण्ड, केपी ओली, शेरबहादुर जस्ता नालायक असक्षमहरूलाई देशमा टेक्न नसक्ने गरी हामीले यही काण्डबाट नेपाली जनता जागरुक भएर आइन्दा हामीलाई अमेरिका चाहिँदैन। मातृभूमि नै मातृभूमि हेर्नुहोस्, मातृभूमिको माटोको मूल्य बुझेको मान्छे कहिल्यै विदेशीसँग लम्पसार पर्दैन।
तर चाहिँ जस्तो तपाईँले भन्नुभयो 2-3 दिन अझ लाग्छ, 2-3 दिनमा त सम्भवतः त्यसपछि त जाने चान्स पनि सकिन्छ होला, त्यसपछि के गर्नुहुन्छ?
यिनीहरू
यत्रो आन्दोलन गरेको अर्थै रहँदैन नि, होइन?
अन्तिम अवस्थामा देला डराएको अमेरिका सन्दीपसँग हो, उनले खेल्नै नसक्ने अवस्थामा देला। किन भन्दा अमेरिका र यहाँको वातावरण मिल्दैन, उल्टो वातावरण पर्छ है। यहाँको दिन उहाँको रात पर्छ। यहाँको मान्छे अमेरिका गएर बानी लगाउन कम्तीमा पनि एक महिना लाग्दो रहेछ दिन र रातको। सक्नै नसक्ने, भागै लिन नसक्ने बनाएर पठाइदेला होइन।
तर भिसा चाहिँ दिन्छ।
पठाएन भने त हजार वर्ष नेपालको अमेरिका दुश्मन राष्ट्र हो, शत्रु राष्ट्र घोषणा हामीले यहीँबाट गऱ्यौँ। पठायो भने उसले खेल्नै नसक्ने अवस्था बनाएर नेपाली जनतासँग इज्जत बचाउनको लागि पठाउन सक्छ, तर नेपाललाई हराउने नै नियतले हो।
एउटा सन्दीपदेखि अमेरिकन एम्बेसीदेखि लिएर सबै लागि परेका छन्, त्यत्रो डर।
त्यति खुसी भइदिनुहोस् कि विश्वमा अमेरिकालाई थर्कमान पार्ने एउटा राष्ट्र त हाम्रै भूमिमा जन्मिएको रहेछ नि त सन्दीप लामिछाने। त्यतिमा हामी खुसी हुन्छौँ। सन्दीप पनि दुखी नहुने, नेपाली जनता पनि दुखी नहुने। यसपालि अमेरिकालाई हामीले चिन्न पायौँ, कति मित्र रहेछ कि शत्रु राष्ट्र रहेछ भनेर उदाङ्गो पारिदिएछ, उसले परिचय दिएछ। अमेरिकालाई अहिलेसम्मलाई हामीले शत्रु राष्ट्र घोषणा गरेको।
तर चाहिँ एउटा अन्तिम प्रश्न नि, जस्तो कि हामीले देख्छौँ समर्थकहरू केही हदसम्म आउनु भएको छ, तर जुन किसिमको एउटा अभियान देखिन्छ एन्टी इन्डियन मुभमेन्टमा, त्यो किसिमको अभियान यो एन्टी अमेरिकन एम्बेसी सेन्टिमेन्टमा चाहिँ देखिएको छैन। किन अमेरिकन एम्बेसीको नाम जोडिने बित्तिकै प्रशासन, सरकार मात्र नभएर आम सर्वसाधारणहरू पनि कतिपय हामीलाई हेरिराख्नु भएको छ, प्रत्यक्ष प्रसारणमा पनि छौँ हामी, किन चाहिँ उहाँहरूले कमेन्ट गर्न या त फेरि सामाजिक सञ्जालमा लेख्न या त फेरि उपस्थित हुन डराउनुहुन्छ? जुन किसिमले इन्डियाले यस्तो गरेको भए अहिलेसम्म मुर्दाबाद, त्यसै गरी चाहिँ मोदीका पुत्ला समेत जलिसकेको हुन्थ्यो। अहिले हाम्रा युवाहरू किन अमेरिकादेखि चाहिँ यति डराउँछन् या त फेरि त्यो आउने सडकमा डराउने अवस्था छ?
इन्डियासँग पनि अलिकति अगाडि केही वर्ष अगाडिसम्म राजतन्त्रको शक्ति नेपालमा भएको थियो र बोलेका हुन्। अहिले त इन्डिया नै अमेरिकाभन्दा अगाडि आइसकेको छ विश्व शक्तिमा भनेपछि इन्डियाको विरुद्धमा नि अब नेपाली जनताको बोल्ने खुबी छैन। हेर्नुहोस्, किन भन्दा तपाईँ पार्टीको हुनुहुन्छ, पत्रकार पार्टीको हुनुहुन्छ, कलाकार पार्टीको हुनुहुन्छ, साहित्यकार पार्टीको हुनुहुन्छ, जनता त एकजना पनि जनता छैन, सबै पार्टी कार्यकर्ता छ। अनि उनीहरूलाई पार्टी चाहिएको छ, देश चाहिएको छैन कसैलाई पनि। पार्टी त्यही इन्डियाका गुलाम छन्, त्यही अमेरिकाका गुलाम छन्। त्यही भएर अमेरिका र इन्डियाको विरुद्धमा अब नेपाली जनता कोही पनि जाँदैनन्, तर जानुपर्ने आवश्यकता देखियो नि। आज यो विषयमा इन्डियालाई नबनाऊ है, यो विषयमा प्रत्यक्ष जोडिएको अमेरिका जोडिएको छ। तर उनीहरू किन इन्डियाको विरुद्धमा पनि नेपालका राजनीतिक दलका नेता त मरे पनि बोल्न सक्दैनन्, उफ्रे हामी जस्तै जनता उफ्रिने हो, त्यसको ठुलो अर्थ पनि राख्दैन। भएको के हो भन्नुहुन्छ भने सारा ठुला राजनीतिक दलका नेताका छोराछोरी नाति नातिना जति अमेरिका जान्छन्, इन्डियाको सानो अर्थतन्त्र सानो तलब दिने देशमा जाँदैनन्। त्यही भएर त्यो देशबाट छोराछोरी फर्काएर ल्याउनु पर्ला, मानवाधिकारवादीका छोराछोरी फर्काएर ल्याउनु पर्ला, सचिवहरूका छोराछोरी फर्काएर ल्याउनु पर्ला, ठुला ठुला भूपू प्रहरी आर्मीका छोराछोरी फर्काएर ल्याउनु पर्ला, प्रचण्ड लगायतको नातिनीहरू फर्काएर ल्याउनु पर्ला भनेर उनीहरू झुकेका हुन्। त्यही कारण।